चित्रकुमारी श्रेष्ठ, सुशीला दाहाल, वासुदेव दाहाल, भरत चौरासिया, सानो बाबु श्रेष्ठ, कमल राई, बलबहादुर राई, कमला श्रेष्ठ, मिना श्रेष्ठ, सबैजना अगाडि आइदिनु होला, सबैजना अगाडि आइदिनु होला। मिना श्रेष्ठ, कमला भण्डारी, कविता भट्टराई, पवित्र कार्की, अञ्जना थापा, गोपाल श्रेष्ठ, कुमार शाक्य, लीलामाया श्रेष्ठ, इन्द्र राई, इन्द्रबहादुर राई, सबैजना आइदिनु तपाईँहरू, सबैजना आइदिनु न, सबैजना तपाईँहरू सबैजना अगाडि आइदिनु न, सबैजना तपाईँहरू सदस्यमा हुनुहुन्छ, आइदिनु होला सबैजना। लोकमाया श्रेष्ठ, रञ्जना राई, तारादेवी चामलिङ, ममिता राई, अन्जु राई, मधु राई, शर्मिला राई, सीता खत्री, कृष्ण राई, सरिता पाण्डे, शर्मिला देव, यहाँहरू सबैजना सदस्यमा हुनुहुन्छ, यो समितिको सदस्यमा हुनुहुन्छ सबैजना। हाम्रो नगर प्रमुखको हातबाट टिकाकरण गरिदिनुहोस्, सबैको गर्दैछु। त्यसै गरी हुनुहुन्छ निर्मा लिम्बू, पर्मिला देव, सरिता देव, नितन राई, लीला श्रेष्ठ, दलबहादुर विक, शिवलाल राई, मोती ताम्राकार, सम्झना लिम्बू। र सबैजनालाई चाहिँ यहाँ अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु सबैजना। र यहाँहरू जो जतिले आफ्नो नाम टिपाउनु भएको छैन, हामीसँग आएर नाम टिपाइदिनु लागि पनि म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई। जो जसले आफ्नो नाम टिपाउनु भएको छैन, जो जस यो समितिमा जो जसको नाम छुटेको छ, सबैजनाले आएर आफ्नो नाम पनि यहाँ टिपाइदिनु होला। मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ। कसको टिप्नु बाँकी छ तपाईँको? ए,
लहर दहरमा लाउनु पर्छ, लहर दहरमा क्या, लहर दहरमा, लहर दहरमा। ए त्यसले गर्दा त्यसो भन्नु न त, त्यसो भन्नु न त।
जो जसले आफ्नो नाम टिपाउनु भएको छैन, यहाँ हामीसँग सम्पर्क गरेर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जो जसको नाम छुटेको छ आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला। र अबको केही क्षणमा हाम्रो नगर प्रमुखज्यूको छोटो वस्त्रभेट यहाँहरू समक्ष राख्दै आजको कार्यक्रम यहीँ अन्त हुन्छ। त्यसो भएको कारणले सबैजना अलिकति नजिक आएर बसिदिनुको लागि पनि हामी अनुरोध गर्दछौँ।
आजको अध्यक्ष तपाईँ होइन?
सबैजना अलिक नजिक आइदिनु होला पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र जो जसले आफ्नो नाम छुटाउनु निम्तो छुटाउनु भएको छ, त्यहाँ हामी माझ आएर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला, हामी अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
आजको टोलको अध्यक्षलाई मेयर साहबले टिका लगाइदिनु हुँदैछ।
दाजुभाइ बहिनीहरूलाई अलिक यता आइदिनु होला लागि पनि हामी अनुरोध गर्दछौँ।
अध्यक्षज्यू हो आज यो टोलको।
यहाँ उभिएर बोल्छु ल, थोरै हुन्छ नि। ल सबैजनालाई थोरै म के अरे 2 मिनट जति बोल्छु अनि गइ पनि हाल्नु पर्ला। यिनीहरू खाली भएको मान्छेहरूलाई टिका लगाउनु पर्छ अहिले, होइन? यस्तै छ स्टेज, होइन? के गर्नु, यस्तै हो, जे छ तर राम्रो छ। ल सबैजना एकछिन एकछिन एकछिन, ल सबैजनालाई ध्यान, मैले तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। आज हामी यहाँ चुनाव आयो भन्छ, होइन?
अनि फेरि माग्न आएको त भनेर सोध्नु मन लागिरहेको होला,
हेलो।
होइन? अब होइन भन्नु नमिलेको हो है।
आएछ त
जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि माथि संसदमा अहिले कोही पनि मान्छे छैन, काम चलाउ सरकार छ, चुनाव हुने भन्ने कुरा छ।
यहाँ छ, यहाँ छ, यहाँ बिन्टा यहाँ छ हौ, भाउजू छैन।
त्यो चुनावमा मैले भाग लिनु पर्यो भनेर मैले चाहिँ मन बनाएँ। पहिला चाहिँ स्वतन्त्रबाट लडियो चुनाव, तपाईँहरूले मौका दिनुभयो काम गर्ने, मैले इमान्दार भएर काम गरेँ, होइन? धेरै थोरै गरेँ गरिनँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तर मैले बेइमानी गरिनँ, तपाईँहरूलाई धोका दिइनँ, भ्रष्टाचार गरिनँ, कमिसन खाइनँ, घुस खाइनँ। र भ्रष्टाचार, कमिसन र घुस खाएको मैले देखेसम्म जानेसम्म कारवाही गरेँ, होइन? के के कारवाही गरेँ भनेर तपाईँहरूले सोध्न चाहनुहुन्छ भने त्यो म तपाईँहरूलाई दिन्छु पनि। र त्यसरी काम गरेँ। अब यसो बुझ्दै जाँदाखेरि यो देशै नरहला जस्तो पनि स्थिति रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब यो धरानमा मात्रै बसिराखेर हुन्छ जस्तो लागेन। त्यसो भएको कारणले हामी श्रम संस्कृति पार्टी खोलेर काम गर्ने मान्छेको पार्टी हो यो। यसमा नेता कार्यकर्ता हुँदैन, श्रमदाताहरूको तपाईँको सङ्गठन हो यो। श्रमदाताहरूको पार्टी खोलेर हामी माथि जाँदैछौँ। चुनाव चिन्ह माटो छ, होइन? एकछिन है त्यो उ गरिदिनु, होइन?
अगाडि आउनु नानी, अलिक अगाडि आउनु त, उता बाटो जाम भयो।
चुनाव चिन्ह माटो है, स्वयंसेवकहरू त्यहाँनिर गर्नु।
यता आउनु सबै, यहाँ
चुनाव चिन्ह यो अन्जुलीमा लिएको माटो, यो चुनाव चिन्ह देखाउँ भनेर म चाहिँ आएको। र यसमा हामी चुनाव लड्दैछौँ। म यो क्षेत्रबाट नै चुनाव लड्छु, तपाईँहरूले मलाई मत दिनुपर्छ भन्ने मलाई लाग्छ, होइन? जबरजस्ती त छैन, तर म जस्तो इमान्दार मान्छे देशको शीर्षस्थ स्थानमा बसेर इमान्दारीपूर्वक काम गरौँ भन्ने लाग्छ भने तपाईँहरूले मलाई चुनाव चिन्ह माटोमा भोट दिनुहोला। र आज हामीले टोल समिति यहाँ गठन गरेका छौँ र टोल समितिमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म सक्रिय रूपमा यो चुनावको लागि लागिदिन पनि अनुरोध गर्न चाहन्छु र श्रम गर्नको लागि पनि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने काम नगरी देश बन्दैन, होइन? गफ गर्नेहरूले देश चलाएको कारणले देश गरिब भयो, होइन? र हामीले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। धरानमा थुप्रै समस्याहरू छन्, ती समस्यालाई एकपछि अर्को गर्दै समाधान गर्नुपर्छ हामीले। र म त्यहाँ माथि गइसकेर पनि तपाईँको धरानकै विकासको लागि मूलतः म खट्नेछु, होइन? साथै यो देशमा भएका बेथितिहरूको विरुद्धमा, होइन, सदनमा आवाज उठ्नेदेखि लिएर जनताको हितमा नीति तथा नियमहरू हामी बनाउनेछौँ, ती कामहरू हामी गर्छौँ। त्यसका लागि तपाईँहरूलाई चुनाव चिन्ह माटोमा भोट दिनुपर्छ मैले देखेको। तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङले काम गर्छ जस्तो लाग्छ कि लाग्दैन? म गफ गर्ने मान्छे होइन। केन्द्र सरकारले हामीलाई बजेट दिएन, तर पनि मैले तपाईँहरूलाई पानी खुवाएँ, होइन? त्यसको लागि 3.5 वर्ष ढुङ्गा बोकेको छु मैले तपाईँहरूको लागि। संसारमा कुनै पनि मेयरले, कुनै पनि जनप्रतिनिधिले संसारमै पनि यति दुःख गरेको छैन। यति दुःख गर्ने मान्छे हो। त्यसले गर्दाखेरि म जस्तो मान्छे देश यहाँ देशको विकासले, होइन, गति लिन्छ भन्ने मेरो चाहिँ बुझाइ छ, मेरो सोचुवा पनि हो।
भेला भएको उपलक्ष्यमा तपाईँ उपस्थिति भएकोमा, उपस्थितिकोमा क्या।
त्यसो भएको कारणले मैले सबैजनालाई यसो गरेर भन्न चाहेँ, होइन, चुनाव चिन्ह माटो नै हो भविष्यको बाटो, सुनौलो भविष्य उन्नति प्रगतिको बाटो है।
हो तपाईँले सही गर्नु भएको छैन होला भाइ, सही गर्नु खै कहाँ हो? यता आउनु त, यता आउनु न।
म त्यो भन्न चाहन्छु। तपाईँहरू जोडिन चाहनुहुन्छ भने यहाँ खाता छ, यसमा तपाईँहरूको नामहरू नम्बरहरू टिपेर सहयोग गर्नुहोला है। तपाईँ हामी सबै मिलेर अब यो देशलाई अलिक बनाउनुपर्छ जस्तो लाग्छ, होइन?
कीर्तन भाइ आएको छैन है।
नबनाउने यो छ र थुप्रै कुराहरू छन् मैले गर्न चाहेका कुराहरू, म सबै कुरा भन्दिनँ। हामी सँगै छौँ। तपाईँले मलाई मेरो परिचय दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। म फल्ना हो, म यस्तो छ उस्तो छ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले धेरै पहिलादेखि म को हुँ के हुँ भनेर तपाईँहरूलाई तपाईँको घर आँगनमा आएर थुप्रो भाषण गरेर दुनियाँ गरेर छैन, होइन, हिँडेकै मान्छे हो। त्यसो भएको कारणले मैले धेरै लामो बोल्न चाहिनँ। यति मैले भने, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो, होइन, मैले काम गरिरहेको छु।
तर आकस्मत यो देशमा यस्तो खालको एउटा विपद आइलाग्यो, राजनीतिक विपद, जसको कारणले गर्दाखेरि सरकार ढल्यो, होइन। अहिले काम चलाउ सरकारले चुनाव गराउँदै भयो। त्यो चुनावमा हामी पनि भाग लिनु पर्यो, म पनि भाग लिनु पर्यो भनेर मैले बुझेँ। किनभने त्यहाँ गएर मैले काम गर्नुपर्छ भन्ने मैले बुझेँ क्या। जुन किसिमले देश चलिरहेको छ नि, होइन, कोठाको कोठा पैसा राख्ने, गाडीका गाडी पैसा राख्ने, गाडीका गाडी सुन तस्करी गर्ने, मान्छे बेच्नेदेखि लिएर सिंहदरबारसम्म जलेर गयो नि हाम्रो देशमा, गयो कि गलेन? त्यो खालको तपाईँको व्यथितिलाई मैले धरानमा बसेर वनपाखामा बिरुवामा पानी लाउँदै ठुलो ठुलो हेरेर बस्न सक्दिनँ मैले। त्यसो भएको कारणले गर्दाखेरि त्यो व्यथितिलाई रोक्न सक्छु भन्ने हिम्मत मसँग छ। तपाईँहरूले मलाई राम्रो चिन्नुभएकै मान्छे हो, होइन। म जे बोल्छु त्यो गर्छु, नगर्ने कुरा म बोल्दिनँ पनि, होइन, नहुने कुरा बोल्दिनँ, जे बोलेको छु त्यो पुरा गर्छु। र मैले तपाईँको चाहिँ नि केही कुराहरू गर्न चाहेको छु, जुन कुरा चाहिँ मैले यहाँ बसेर गर्न सक्छु। भएको कारणले सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी चुनाव चिन्ह माटो, है, भविष्यको बाटो भनिदिनु त एकचोटि, चुनाव चिन्ह माटो, भविष्यको बाटो तर्फ हामी लाग्नुपर्छ। यहाँ बिचमा मैले चुनाव चिन्ह यहाँहरूलाई दिएको छु। यति मैले भन्न चाहेँ, धेरै लामो कहानी म भन्न चाहन्न। तपाईँहरू पनि अब घर गएर भात पकाएर खानु होला, मजाले सुन्नु होला, है।
थाकी पनि सकिँदैन है बोल्दा बोल्दा बिचरा।
यति भन्न चाहेँ, धेरै कुरा गफ गर्न चाहन्न। धन्यवाद छ, नमस्कार।